यो भन्दै थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा जानु हुँदैन भनेर नागरिकको पनि चाहना थियो र हाम्रो पनि केही अधिकांशको चाहना थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापतिज्यूले हामी 21 जना माननीय छौँ र करिब करिब 12 लाख चाहिँ समानुपातिक मत छ। यो मतको प्रयोग गर्नको निमित्त पनि हामीले नयाँ एउटा चाहिँ नजिर स्थापित गर्नुपर्छ भनेर हामी सत्तामा पुगेका हौँ। र यो भन्दै गर्दा यो देशलाई करोडौँ मात्रै मलाई कमजोरी चाहिँ थिएन, किनभने हाम्रो नयाँ प्र्याक्टिस पनि थियो।
त्यो कमजोरी थियो भन्ने महसुस हुन्छ अहिले।
तर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले कहिल्यै गलत गरेनौँ। सत्तामा रहेर राज्यलाई फाइदा हुने, अरबौँ फाइदा हुने, जस्तो पुलिस प्रशासनमा दुरुपयोग भएका छन्, जुन कर्मचारीहरू प्रयोग भएका थिए तिनीहरूलाई गऱ्यौँ, ब्याक गऱ्यौँ। र अर्को कुरा राष्ट्रिय स्वतन्त्र
अहिले विद्युत पैसाकै लाइनमा पनि गृहमन्त्री रवि लामिछाने हुँदा ताका पनि यति गयो भन्ने सङ्केत देखाउँछन् नि धेरै।
प्लिज एकदमै राम्रो, हाम्रो पार्टी सभापतिको संलग्न छ भने सबभन्दा पहिला राजनीति छोड्न म तयार छु। यदि पार्टी सभापतिको संलग्न रहेछ भने म तयार छु। यो अहिले गृहमन्त्री रमेश लेखकको तपाईँको उनको जुन एउटा छानबिनलाई सहयोग गर्न सक्छन्, उनले सकेनन्। तर मैले फेरि यहाँ भन्दै गर्छु, काठमाडौँ क्षेत्र नम्बर 4 का गगन थापा जो हिजो रवि लामिछानेलाई चाहिँ सहकारी ठग भनेर जुन एउटा प्रमाणको लागि एउटा चिटकट्टो उदाएर बसेका थिए संसदमा, आज उहाँ कहाँ जानुभएको छ? हामी त्यही प्रमाण खोजिरहेका छौँ, वास्तविक प्रमाण खोजिरहेका छौँ। हिजो सुरेश थापाको छानबिन समितिले पनि उहाँ वास्तविक सरकारी ठग होइन भनिएको थियो, त्यो प्रमाण खोजिरहेका थियौँ। हामीलाई खैर केही छैन, छानबिन प्रश्न उठेपछि छानबिन हुनुपर्छ भन्ने कुरामा हाम्रो समर्थन नै हो।
ठिक हो। अर्को कुरा छ नि सर, जस्तो जति नै विद्वान अथवा विद्वत वर्ग आए तापनि जनताले चाहिँ के भने सर्वमान्य सबैले चिनेको भयो भने नोटिस गर्छन्। जस्तो अहिले कुलमान घिसिङको कुरा गर्नुहोस्, बालेनको कुराकानी गर्नुहोस्, हर्क साम्पाङदेखि लिएर हमालको कुराकानी गर्नुहोस्, अरू प्लेयरले पनि त्योभन्दा राम्रो गरेका भने यद्यपि नोटिस भएको यिनीहरू छन् नि त। त्यही।
कुना काप्चामा रास्वपा आयो है, अब आशाको संसार, अब आशावादी हुन सकिन्छ, यो देश बन्छ, एउटा झिल्को बालिएको छ भन्ने त्यो आशा देखाउन पनि हामीले बडो उल्लासमय वातावरणमा पोहोर परारका वार्षिकोत्सवहरू मनायौँ। तर यसपालि हामी अलि भिन्न परिस्थितिमा छौँ। हाम्रा आदरणीय सभापति रवि लामिछाने माथि जुन राजनीतिक प्रतिशोध साधेर उहाँलाई कानुनी रूपमा अल्झाउने र बिस्तारै राजनीतिबाटै अलिकति पन्छाउन सकिन्छ कि, 79को मङ्सिरमा रवि लामिछानेकै नाम प्रतिष्ठा उहाँको छविबाट यत्रो 12 लाख जनताले चाहिँ आश गरेर रास्वपाबाट झन्डै झन्डै हाम्रो 20 र पछि म पनि थपिएपछि 21 सिट ल्याएर आज संसदमा जुन रास्वपाको गरिमामय उपस्थिति छ त्योबाट आत्तिएर, त्योबाट अत्तालिएर विपक्षीहरूले त्यो प्रहार सुरु गरेका छन्। सुरु सुरुमा हो कि हो कि के हो के हो खै, राजनीतिमा आउनुभन्दा अगाडि रविजीले कहीँ चुक्नुभयो कि भन्ने खालको शङ्का उपशङ्काहरू धेरै ठाउँमा भए पनि आज घाम जस्तै छर्लङ्ग भएको छ। उहाँमाथि विशुद्ध राजनीतिक प्रतिशोध साधेर यो उहाँको नेतृत्वमा रहेको रास्वपाको यो गति र वेग जुन छ यो बत्तिएर अब कहाँ कहाँ पुग्ने हो, 84मा त यसले बढार्ने भयो भनेर आत्तिएर उहाँलाई दुःख दिने काम भएको छ र यिनीहरू एउटा भ्रममा बाँचिरहेका छन्। रवि लामिछानेलाई केही दिन पन्छाउँदैमा यत्रो उहाँले छेडेको यो अभियान अब ओइलाउँछ, अब सेलाउँछ, अब त झन झन गति झन ऊर्जा लिएर यो अगाडि जानेवाला छ। र आज तपाईँहरूको सबैको चेहरा मैले निहालिरहेको छु, एक किसिमको कान्ति, एक किसिमको ऊर्जा, एक किसिमको उत्साह पनि छ। अब हामी गर्ने हो जुन आँट र जोखिम मोलेर रवि लामिछानेजीले यो राष्ट्रिय स्वतन्त्र पार्टी सुरु गर्नुभयो र तपाईँ हामी जस्ता जीवनका विभिन्न आयाम, विभिन्न पाटा, विभिन्न पेसामा काम गरिरहेका मान्छेहरूलाई उहाँले जोड्नुभयो र म पनि अहिले रास्वपामा अब उपसभापतिका रूपमा डिपिजी हामीहरू एउटा सामूहिक नेतृत्व, सामूहिक छलफलबाट नै चाहिँ हामी अगाडि जाने हिसाबले पार्टीलाई अगाडि लैरहेका छौँ। आदरणीय रविजीसँग हाम्रो निरन्तर कुराहरू भइ नै राख्छ। हिजो साँझ पनि मैले राति उहाँसँग केही छलफल गरेको थिएँ र उहाँले भन्नुहुन्थ्यो राजनीतिमा आइसकेपछि स्वर्णिमजी ललकार्नुपर्छ, यिनीहरूलाई औँला देखाएर ललकार्नुपर्छ, यति धेरै व्यथिति छन्।
सिकाउने, तर हामीलाई चाहिँ के देखिरहेछ भने प्रतिशोध साधिरहेछ। ऊ आफै हामीलाई पाठ सिकाउँछ कि रास्वपाले चाहिँ गृहमन्त्रीलाई चाहिँ पहिले रवि लामिछानेको जस्तै प्रतिशोध साधेको भन्छ। हामी त्यो प्रतिशोधमा छैनौँ। हामी नेपाली जनताहरू सक्षम, सबल र उत्कृष्ट प्रदर्शन गर्न चाहिरहेका छौँ। त्यस कारणले ऊ आफै नैतिकताको पाठ सिकाउने राजीनामा मान्ने नालायक अहिलेको जुन गृहमन्त्रीले राजीनामा दिनुपर्छ। जुन रवि लामिछाने हुँदाखेरि उसले भनेका अहिले पनि संसदमा रेकर्डेड भिडियोहरू छन्। त्यस कारणले उसलाई त्यही भिडियो हेरेर पनि लाज लाग्छ होला, सायद ऊ सुत्दैन पनि होला राति त्यही भिडियो हेरेर। र नालायक सरकारले आफै फसिन्छ र सबै फसिने कुराले गर्दा अहिले संरक्षण दिएको छ। तपाईँहरू सबैलाई थाहा छ, अहिले शक्तिशाली पार्टी दुईवटा शक्तिशाली पार्टी एमाले र काङ्ग्रेसहरू चाहिँ मिलेर यो देश बेच्ने, जनताहरू बेच्ने, भ्रष्ट गर्ने, बेथिति गर्ने, यो तपाईँहरूले देखिरहनु भएको छ सबै ठाउँमा होइन। अब विभिन्न ठाउँहरूमा भ्रष्टाचार गरेका भ्रष्टाचारहरूका मेयरहरू, उपमेयरहरू अट्याइरहेको देख्नु भएकै छ। त्यस कारणले यस्ता पार्टीहरूले चाहिँ संरक्षण गरेको देखिन्छ। यो संरक्षण गर्नु हुँदैन। हामीले चाहिँ दुर्भाग्य, हामीले यो संरक्षण गर्यो भने चाहिँ।
सामान्य सिद्धान्त छ कि समाज क्रमागत रूपमा विकास आफै हुन्छ र समाजलाई विभिन्न राजनीतिक अभियान र सांस्कृतिक सामाजिक अभियानबाट विकास पनि गर्न सक्नु पर्नुपर्छ। हो, हामीलाई थाहा छ हामीले केही नगरे पनि यो समाज अगाडि जान्छ, तर हाम्रो बुद्धि, हाम्रो बल, हाम्रो मेहनत अलिकति हामीले यो समाजमा खनाइदियो भने यो समाज निकै चाँडै नै धेरै राम्रो हुन्छ र समृद्ध हुन्छ, शान्त हुन्छ र सबैका लागि हुन्छ भन्ने हाम्रो विश्वास हो। यसर्थ डाक्टर स्वर्णिम वाग्लेहरू, सविताहरू, सविता गौतमहरू, डाक्टर तोसिमा कार्कीहरू र सन्तोष परियारहरू, सुमना श्रेष्ठहरू, आज तपाईँहरूको बलले यो सडकमा उभिएर हामीले भन्न थालेका छौँ, धेरै तिम्रो सत्ताको फुर्ती नगर, धेरै तिम्रो सङ्गठनको दम्ब नदेखाऊ। जनता जागेको दिन इतिहास फेरिएको छ, जनता जागे भने इतिहास फेरिन्छ। प्रिय रास्वपाका साथीहरू, अहिले पनि सदन चलिरहेको छ। मेरो जिम्मेवारी पार्टीको तर्फबाट सदनको प्रमुख सचेतकका हैसियतमा अहिले हामी सदनमा आन्दोलनमा छौँ। यो सदनको आन्दोलन राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै आन्दोलन होइन भनेर म यहाँ निवेदन गर्न चाहन्छु। यो सदनको आजको आन्दोलन भिजिट भिसाको आवरणमा नेपाली जनतालाई सताइएको, नेपाली जनतामाथि गरेको यो अन्यायको आन्दोलन सबै राजनीतिक पार्टीहरूको हुनुपर्छ भन्ने मलाई लाग्छ। म नेपाली काङ्ग्रेसका ती साथीहरू जो लोकतान्त्रिक हुनुहुन्छ, जो नेपाली समाजलाई लोकतन्त्रका विधिबाट विकास गर्न सकिन्छ भनेर भन्नुहुन्छ, म आह्वान गर्न चाहन्छु, आउनुहोस् यो आन्दोलनमा। तपाईँ पनि हो, तपाईँ पनि यो आन्दोलनमा आउनुपर्छ। तपाईँका पनि कार्यकर्ता, तपाईँका पनि आफ्ना आफन्तहरू त्यही भिजिट भिसाको आवरणमा आज कतै बेचेका हुन सक्छन्, कतै मानव तस्करीमा परेका हुन सक्छन्। म नेकपा एमालेका साथीहरूलाई भन्न चाहन्छु, जति बेला तपाईँले आन्दोलन उठाउनु भएको थियो, तपाईँहरूको कल्पना के थियो? के यस्तै थियो तपाईँहरूको कल्पना? कुनै एउटा व्यक्ति विशेषले सिङ्गो पार्टी चलाउने अनि सिङ्गो देशको भावी भविष्य के हुन्छ भने त्यो व्यक्तिमा यही खालको पार्टीहरू तपाईँले खोल्नु भएको हो? यदि होइन भने न्यूनतम पनि तपाईँको सैद्धान्तिक विचलन आएको छैन भने नेपाली जनताको पक्षमा उभिनुहोस्। यो मुद्दालाई तपाईँले पनि बोक्नुहोस् र सदनमा हामीसँगै उठ्नुहोस्। नेकपा माओवादीसँग त अझ विशेष अनुरोध रहन्छ, किनकि आज त्यो संसदको प्रमुख प्रतिपक्ष पार्टी हो। म कमरेड प्रचण्डलाई भन्न चाहन्छु, दुई बुँदामा चिप्लिन भयो केही फरक परेको छैन, फेरि आन्दोलन उठाउनुहोस्, आउनुहोस्, रास्वपाले उठाएको 5 बुँदामा सहमति गरौँ, आउनुहोस् फेरि आन्दोलन गरौँ र रास्वपाले उठाएको 5 बुँदामा सहमति गरौँ। होइन भने राज्य आतंक गरिरहने, राज्य प्रतिशोध छानिरहने, राज्य अन्याय गरिरहने, नवयुवाहरूलाई नवचेतनालाई त्यो चेतनालाई स्थापित हुन नदिने अनि हामी सधैँ उहाँहरूले भनेको मानेर सुनेर बसिदिनु पर्ने, नसकेको अवस्थामा कि यो देश छोडेर परदेश गइदिनु पर्ने। राष्ट्रिय स्वतन्त्र पार्टी यो तेस्रो स्थापना दिवसको दिनमा सम्पूर्ण नेपालीलाई साक्षी राखेर माइतीघरको यो प्राङ्गणबाट भन्न चाहन्छ, हरेक पुस्ताको नवयुग हुन्छ, हरेक युगको नयाँ चेतना हुन्छ, हरेक युगमा विद्रोह हुन्छ, शान्तिपूर्ण विद्रोह हुन्छ र समाज मिलाइन्छ, समाजमा न्याय स्थापित गरिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी त्यही गर्नलाई एउटा राजनीतिक अभियानमा रूपमा आएको छ। अब म धेरै नबोलौँ, मेरा अगाडि मेरा आदरणीय नेताहरू पनि बोल्दै हुनुहुन्छ। म आज यो तेस्रो स्थापना दिवसको दिनमा पार्टीका सधैँ सभापति रवि लामिछानेको पनि स्मरण गर्न चाहन्छु। उहाँले भन्नुहुन्थ्यो, उहाँले बार बार मलाई भन्नुहुन्थ्यो, सन्तोषजी, जुन समाजमा विभेद हुन्छ त्यो समाज कहिले पनि समुन्नत हुँदैन, जुन समाजमा विभेद हुन्छ त्यो समाज कहिले पनि समुन्नत हुँदैन, जुन समाजमा अन्याय अत्याचार हुन्छ त्यो समाज कहिले पनि लोकतान्त्रिक हुँदैन। तपाईँ हाम्रो काम भनेको यो समाजमा भएको विभेद हटाउनु छ, यो देशलाई लोकतान्त्रिक बनाउनु छ, यो देशलाई समुन्नत बनाउनु छ भनेर भन्नुहुन्थ्यो। म आज यो तेस्रो स्मरण दिवसमा उहाँलाई स्मरण गर्न चाहन्छु र भन्न चाहन्छु, इतिहासमा शासकहरूले परिवर्तनका पक्षधर, इतिहासका शासकहरूले अभियन्ताहरू, विचारधारा बोकेकाहरू धेरैलाई काल कोठरी जेलमा राखेका छन्। तर श्रद्धेय सभापतिज्यू, एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, कहिले पनि लामो गएका छैनन्। ती शासकहरू ती सबै आफ्नो कुकर्मबाट हारेका छन् र विद्रोहीहरूले, विचारकहरूले, राजनीतिक आन्दोलन गर्नेहरूले जितेका छन्। तपाईँ पनि धैर्य गर्नुहोस्।
सम्पूर्ण देश र विदेशमा बस्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक, शुभचिन्तक र रास्वपाका सदस्य र आम नागरिकहरूलाई नयाँ रास्वपाको तेर्सो वर्षको उपलक्ष्यमा सम्पूर्ण देशवासीहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। हस्, कर्णालीबाट।
के भन्छन् भने रास्वपा पनि 3 वर्षमा पुरानो पार्टी जस्तै भयो, पुराना जस्तै भयो भन्ने किसिमको चर्चा छ है।
त्यो होइन, त्यो त चर्चा गर्न पाइयो। चर्चा गर्ने मान्छे को छ? चर्चा होइन, त्यो त गर्न पाइयो हो।
तपाईँहरू पनि अछुतो रहनु भएन, चोखो रहनु भएन न।
त्यसको लागि त म धन्यवाद दिन चाहन्छु, किनभने चाहिँ तपाईँको एकैचोटि धेरै फुर्काइदियो, धेरै तपाईँको माथि चढाइदियो भने धरातल बिर्सिन्छ क्या।
हो।
सो अहिले जहाँसम्म लाग्छ हामीलाई धरातल बुझाउनको लागि भए पनि हामी सडकमा छौँ, बुझ्दैछौँ। त्यो कारणले गर्दाखेरि यो प्रक्रिया हो। र म एकदमै के धन्यवाद दिन चाहन्छु भने चाहिँ तपाईँहरूले चाहिँ निरन्तर रूपमा खबरदारी गरिराख्नु भयो, निरन्तर रूपमा सचेत गराइराख्नु भयो भने हाम्रा नेताहरू पनि भोलिको दिनमा, हिजोको दिनमा यस्तो 10-10 वर्ष द्वन्द्व लडेर आएका मान्छेहरू, रगत पसिना बगाएर आएको मान्छेहरू आज कहाँ छन्? पछि रास्वपाको त्यस्तो हालत हुनु हुँदैन। त्यसले गर्दाखेरि टाइममै सचेतना गराइराख्नुपर्छ। अरूलाई भन्दा सबैभन्दा बढी ठुल्ठुलो प्रश्न, कडा प्रश्न, चेतावनी, फर्काउने, जवाब खोज्ने चाहिँ रास्वपाले गर्नुपर्छ। त्यो चाहिँ गरिराख्नु छ।
अब जुन रूपमा छ नि तपाईँको सभापति रवि लामिछाने अहिले पनि हिरासतमा जेलमै हुनुहुन्छ होइन, न्यायिक कारागारमा हुनुहुन्छ। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
कुरा, प्रदेश सभाको खारेजीको कुरा निर्णायक, नेपालको राजनीतिको निर्णायक शक्तिका रूपमा स्थापित हुने गरेर अगाडि लानुपर्नेछ। र यसमा तपाईँहरू कति पनि विचलित नभइकन एक ढिक्का भएर तमाम प्रतिकूलताहरूलाई चिर्दै यी अफवाहहरू, झुटहरू या खेती त यो अफवाहको खेती, लान्छनाको खेती त चल्दै गर्छ, तर अब नेपाली जनता धेरै नै चेतनशील भइसक्नु भएको छ, विवेकशील हुनुहुन्छ र हामी एक ढिक्का भएर 84मा।